आफ्नै स्वरूप र आफ्नै समानतामा बनाउनु भयो। अर्थात् हामी परमेश्वर जस्तै छौँ, होइन? हामी उहाँ जस्तै सोच्न सक्छौँ, होइन? हामी उहाँ जस्तै उ गर्न सक्छौँ प्रियहरू। र परमेश्वरले जब मानिस बनाउनु भयो तब मानिसलाई परमेश्वरले कहाँ राख्नुभयो? अदनको बगैँचामा।
हजुर।
अदनको बगैँचा कस्तो थियो? कस्तो थियो? धेरै राम्रो थियो, सुन्दर थियो।
धेरै राम्रो, सुन्दर।
त्यहाँ सबै कुराहरू थियो, खानको निम्ति, मानिसलाई जिउनको निम्ति सबै कुराहरू थियो, फलफुलहरू थियो, सबै कुराहरू थियो, सुन्दर बगैँचा थियो। त्यहाँ चाहिँ के थियो? त्यहाँ बाघले कहिले पनि हिरणलाई आक्रमण गर्थेन, बुझ्नुभयो? बाघले कहिले पनि हिरणलाई आक्रमण गर्थेन, सिंहले कहिले पनि अरू जनावरलाई आक्रमण गर्थेन। दुई सबैजना मिलेर उनीहरू के गर्थे? त्यो अदनको बगैँचामा बस्थे, होइन? र त्यो बिचमा परमेश्वरले आदमलाई राख्नुभयो। त्यो बिचमा परमेश्वरले आदमलाई राख्नुभयो र आदमलाई परमेश्वरले भन्नुभयो, के गरे तिमी यसमा बस। सकेपछि परमेश्वरले फेरि उसको निम्ति सुहाउने के गर्नुभयो? स्त्री बनाउनु भयो, जसको नाम चाहिँ हव्वा थियो, होइन? हामी बाह्रमा सुन्छौँ अनि हाम्रो के भनौँ, उहाँलाई चाहिँ बजै भन्दा पनि अझै उता हामी भन्न सक्छौँ, होइन? उहाँ चाहिँ हाम्रो के हुनुहुन्छ? संसारको उहाँ चाहिँ माता हुनुहुन्छ, होइन? संसारभरिको माता चाहिँ आदम हुनुहुन्छ, सरी हव्वा हुनुहुन्छ, होइन? आदम चाहिँ पिता हुनु भने माता चाहिँ उहाँ हुनुहुन्छ, अर्थात् आमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले परमेश्वरले हव्वालाई बनाउनु भयो। हव्वालाई बनाइसकेपछि हव्वालाई पनि परमेश्वरले के गर्नुभयो? त्यही बगैँचामा राखिदिनु भयो। र दुईजना मिलेर त्यो बगैँचामा बस्न थाले। अनि उनीहरू खुसी थिए, आनन्दित थिए, रमाएका थिए। परमेश्वरले एउटा कुराको आज्ञा दिनुभयो। के भन्नुभयो? तिमीले एउटा खराब र असल रुखको फल नखानु। अनि आदमले हव्वाले के गर्नुभयो? खानुभयो। र खाइसकेपछि मानिसले चाहिँ त्यो समयदेखि आफ्नो परिचयलाई गुमायो। आमेन। त्यो समयदेखि मानिसले पाप गर्यो, डर त्रासमा जिउन थाल्यो, लाज आयो, घृणा आउन थाल्यो, घमण्ड आउन थाल्यो, ईर्ष्या आउन थाल्यो, होइन, रिस आउन थाल्यो।
आमेन।
अनि एकअर्काप्रति मानिसहरूले डाह गर्न लाग्यो। त्यो समयदेखि, होइन, रिसले पापले के गर्यो? चाहिँ संसारमा दाखिल भयो। त्यो दिनबाट मानिसले आफ्नो परिचयलाई गुमायो र त्यो दिनदेखि परमेश्वरदेखि ऊ अलग भयो, होइन? ऊ एउटा पापी मानिस भएर के गर्यो? चिन्न थाल्यो। एक समय ऊ आदम थियो, ऊ परमेश्वरको मानिस थियो, एउटा सिद्ध मानिस भएर उसलाई चिनिन्थ्यो भने केही समयपछि ऊ पापी हुन थाल्यो। उसलाई पाप, होइन, उसले पाप गर्यो, ऊबाट अब ऊ एउटा खराब व्यक्ति, ऊ एउटा खराब कुराहरू देखिन थाल्यो। अनि परमेश्वरले के गर्नुभयो? अदनको बगैँचादेखि उसलाई बाहिर राखिदिनु भयो प्रियहरू। अनि त्यो समयदेखि उसले आफ्नो परिचयलाई गुमायो। अनि जब येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष पहिले संसारमा आउनुभयो र उहाँले हाम्रो परिचयलाई फेरि पुनर्स्थापन गर्नुभयो। आमेन। उहाँले क्रुसमा गएर उहाँले चाहिँ हाम्रो परिचयलाई फेरि पुनर्निर्माण गर्नुभयो।
आमेन।
उहाँले हाम्रो सम्पूर्ण पापको दागलाई मेटाएर अब के गरिदिनु भयो? उहाँले हामीलाई अब उहाँले हामीलाई आफ्नो पुत्र बनाउनु भएको छ। आमेन। त्यो चाहिँ हाम्रो आज अबको परिचय हो।
आमेन।
हाम्रो परिचय के हो? हामी अब पुत्र भएका छौँ, अर्थात् परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। अब हामी पुत्र कहलाएका छौँ। हो, एक समय हामी कोहीले हामीलाई पापी भन्थ्यो, अधर्मी भन्थ्यो होला, होइन, यस्तो भनेर कुराहरू काट्थ्यो होला, ओ यो व्यक्ति त खराब छ भनेर भन्थ्यो होला। अब चाहिँ हामी परमेश्वरको पुत्र हौँ। आमेन। अब चाहिँ हामी परमेश्वरको सन्तान हौँ प्रियहरू।
आमेन।
दोस्रो कोरिन्थी 6:18 हेर्न सक्नुहुन्छ, अनि 3:26, गलाती 3:26, पहिलो यूहन्ना 3:28 ले बताउँछ कि अब हामी परमेश्वरका पुत्र कहलाएका छौँ। आमेन। अब हामी परमेश्वरको पुत्र हौँ। अब हामी पापी होइनौँ, अब हामी अधर्मी होइनौँ। हाम्रो परिचय चाहिँ ख्रीष्टमा के हो? हामी उहाँको पुत्र भएका छौँ। आमेन। हाम्रो परिचय चाहिँ येशू ख्रीष्टमा लुकिएको छ। हामी पापी हुँदा, हामी अधर्मी हुँदा, हामी कामै नआउने हुँदा पिताले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र उहाँ मर्नुभयो। र जुन अदनको बगैँचामा तपाईँ मेरो परिचय हामीले गुमाएका थियौँ, त्यो परिचय परमेश्वरले कलवरी क्रुसमा आएर फेरि स्थापना गर्नुभयो, न्यु स्थापना गर्नुभयो।
विषय।
त्यसको कारणले गर्दा आज हामी फेरि के भएका छौँ? फेरि हामीले आफ्नो परिचय पाएका छौँ। अब हामी परमेश्वरका पुत्र हौँ। आमेन। अब हामी चाहिँ परमेश्वरका पुत्र
आमेन।
छैन एउटा।
भएका छौँ।
यता यता सुनाउनुहोस् न।
त्यस कारणले प्रियहरू, अब हामी पुत्र मात्रै होइनौँ, हामी पुत्र साथसाथै हामी सन्तान पनि हौँ, होइन? पुत्र र हामी सन्तान पनि हौँ। उहाँले हामीलाई जीवित परमेश्वरको सन्तान तुल्याउनु भएको छ। रोमी 9:26, यूहन्ना 1:12, होइन? रोमी 9:26 र यूहन्ना 1:12 भन्छ कि जीवित परमेश्वरको सन्तान हामीलाई तुल्याउनु भएको छ। त्यो चाहिँ हाम्रो परिचय हो। हाम्रो आइडेन्टिटी के हो? हाम्रो परिचय के हो रे? ख्रीष्टमा हामी उहाँका सन्तान भयौँ।
त्यो चाहिँ हाम्रो परिचय। हामी कतिपय समयमा बिर्सिन्छौँ यो परिचयलाई। परमेश्वरको पुत्र भन्नु सानो कुरा हो, जसले हामीलाई जीवित परमेश्वरको पुत्र भन्नु चाहिँ सानो कुरा होइन प्रियहरू। हामी चाहिँ आफ्नो यो परिचयलाई घुमाएर परिचय खोज्न चाहिँ संसारतिर लागिरहेका छौँ। कसैले मलाई मेरो छोरा भनिदिन्छ कि होइन, मलाई स्याबास भनिदिन्छ, होइन। परमेश्वरले स्वर्गमा हामीलाई स्याबास भन्नुहुन्छ होइन।
खडा खडा।
स्वर्गमा जब हामी जानेछौँ, हामी गएको हामीले भनेका थियौँ, परमेश्वरले हामीलाई स्वर्गमा स्याबास भन्नुहुनेछ। त्यो समय चाहिँ अति नै महत्त्वपूर्ण हुनेछ प्रियहरू। हामी परमेश्वरको पुत्र कहलाएका छौँ, त्यो चाहिँ हाम्रो परिचय हो। अनि हामी नयाँ सृष्टि भएका छौँ होइन, त्यो चाहिँ हाम्रो वास्तविक परिचय हो। नयाँ सृष्टि भएका छौँ। दोस्रो कोरिन्थी 5:17 के भन्छ? ख्रीष्ट येशूमा हुने चाहिँ अब के हो? नयाँ सृष्टि भयो। हेर, पुरानो कुरा बितिसकेको छ, सबै कुराहरू नयाँ भएका छन्। आमेन।
आमेन।
सबै कुरा पुरै, अब जे पनि त्यो अदनको बगैँचामा जति पनि पाप अधर्म हामीले गरेको थियौँ, ती सम्पूर्ण कुरा चाहिँ कलवरी क्रुसमा चाहिँ अब नयाँ भइसक्यो। अब त्यसलाई के भनौँ, जब तपाईँहरू फोन किन्न जान्छ, मोबाइल किन्न जान्छ, जस्तो अस्ति फिलिप सरले अटो किन्नुभयो, A1 किन्नुभयो नि त होइन। भन्नुको अर्थ त्यो कसैले पनि युज नगरेको, त्यो चाहिँ A1 हो होइन। A1 भनेको पूर्ण रूपले नयाँ, त्यसले चाहिँ कुनै पनि इस्तेमाल नगरेको। त्यस्तै नै परमेश्वरले चाहिँ अब हामीलाई चाहिँ पूर्ण रूपले नयाँ सृष्टि गर्नुभएको छ। आमेन।
आमेन।
पूर्ण रूपले अब एउटा पनि पाप, एउटा पनि अधर्म हामीमा छैन। हो, हामी सबैले लाग्न सक्छ होला संसारमा हामी हो, हामी अझैसम्म हामी कहाँ गएका छैनौँ, स्वर्ग पुगेका छैनौँ। जब हामी स्वर्ग पुग्नेछौँ, पूर्ण रूपले हामी के हुनेछौँ, ख्रीष्ट जस्तै हुनेछौँ। तर अझ संसारमा हुने बेला अब चाहिँ हामीलाई कसैले पनि त्यो नजरले हेर्न पाउँदैन। परमेश्वरले अब हामीलाई के गर्नुहुन्छ, आफ्नो पुत्रमा रहेर हेर्नुहुन्छ, किनभने हामी अब नयाँ सृष्टि भएका छौँ। हेर, सबै कुराहरू नयाँ भएको छ। भनेपछि हामी नयाँ सृष्टि हौँ होइन। अब हामीलाई कसैले पनि के गर्दैन, भन्न मिल्दैन, यो यस्तो ऊ यस्तो। हामी नयाँ सृष्टि, अब चाहिँ हामी नयाँ सृष्टि हौँ, परमेश्वरको पुत्र हौँ, हामी नयाँ सृष्टि हौँ। आमेन। त्यो चाहिँ हाम्रो परिचय हो।
आमेन।
त्यो परिचयलाई जब हामी बिर्सिन्छौँ, हामीलाई दुःख लाग्न थाल्छ, ओहो खतम भएछ। नयाँ सृष्टि भएको कुरालाई बिर्सिन्छौँ अनि फेरि पुरानो कुरामा जिउन थाल्छौँ। यस्तो हुनु भए हुन्थ्यो, त्यो के भन्छन् इजरायलीहरूले, ए मिश्रमा हामीले लसुन खान्थ्यौँ होइन, प्याज खान्थ्यौँ, माछा खान्थ्यौँ, मासु खान्थ्यौँ भने चाहिँ गरी परमेश्वरले दुध र मह बग्ने देश दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अझै पछाडि कुरामा झुन्डिरहेछन्, त्यही प्याजमा झुन्डिरहेछन्, त्यही लसुनमा झुन्डिरहेछन्। परमेश्वरले स्वर्ग दिन्छु भनेर अलरेडी प्रतिज्ञा गर्नुभएको छ हामीहरूलाई। हामी चाहिँ त्यही संसारमा त्यो आज छ त भोलि छैन भनेर घर बनाइरहेका छौँ, विभिन्न अरू कुराहरू गरिरहेका छौँ। हो, बस्नको निम्ति संसारमा जिउनुको निम्ति आवश्यकता छ, त्यो परमेश्वरले 100% दिनुहुन्छ। ढिलो दिनु होला, चाँडो दिनु होला, ठिक छ दिनु होला, ठिकै छ, नदिनु होला त्यो पनि ठिकै छ। र पनि हामी चाहिँ यही संसारको कुरामा झुन्डिरहेका छौँ। स्वर्ग दिन्छु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ, र पनि त्यो नकेर अनि तैपनि हामीले के गरिरहेका छौँ, यही संसारको कुरामा हामी झुन्डिरहेका छौँ। स्वर्ग दिन्छु भन्नुभएको छ। प्रकाशको पुस्तकले के भन्छ, सुनको सडक छ। याद गर्नुहोस् त, कालो पत्र लगाएको सडक हाम्रो घरको अगाडि भयो भने हामी कति खुसी हुन्छौँ। ओहो, अब धुलो नउड्ने भयो होइन, अब त त धुलो नउड्ने भयो, खुसी हुन्छ भनेपछि याद गर्नुहोस्, स्वर्गमा सुनको सडक छ। सुनको सडकमा हिँड्दा कस्तो होला, घाम चर्केला, टिलिक्क पारेर होइन, जिउ त होइन कस्तो देखिएला, सुन कस्तो हुन्छ, पहेँलो हुन्छ होइन, पुरा सुनको सडकमा हिँड्दा त उता पहेँलो होइन, हिराको ढोकाहरू छन्।
सुनै सुन सुनै सुन।
स्वर्गको ढोका कस्तो छ, हिरा मोती पुरा बहुमूल्य पत्थरले घेरिएको छ ढोका। ढोका झ्याप खोल्दा टक्क सुनको सडकमा हिँड्दा कस्तो आनन्द फिल हुन्छ। त्यो दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी चाहिँ मनी मेटी संसारमा संसारको कुरा शक्ति भन्ने कुरामा लागिरहेका छौँ। हामी नयाँ सृष्टि भन्ने कुरा हामी बिर्सिसक्यौँ होइन, हामी परमेश्वरको पुत्र भन्ने कुरा बिर्सिसक्यौँ, परमेश्वरको सन्तान भन्ने कुरा बिर्सिसक्यौँ। अझै हामी सङ्घर्ष गरिरहेका छौँ। अब हामी ख्रीष्टमा हौँ भने हामी नयाँ सृष्टि हौँ। अब हामीलाई कसैले पनि स्क्याम गर्दैन। अर्थात् तपाईँ कुनै मार्केटमा जानुभयो भने सामान किन्नको निम्ति त्यहाँ चाहिँ फिक्स प्राइस लेखेको हुन्छ, त्यहाँ चाहिँ प्राइस लेखेको हुन्छ होइन, त्यहाँ प्राइस लेखेको हुन्छ। अनि तपाईँ काउन्टरमा जानुभयो, त्यो स्क्यान हुन्छ, त्यहाँ चाहिँ मूल्य लेखेको हुन्छ, होइन? त्यहाँ चाहिँ मूल्य लेखेको हुन्छ। यदि परमेश्वरले आफ्नो प्रेमको मूल्य लेख्नु भएको भए नि आज संसारमा कुनै पनि एउटा यस्तो व्यक्ति थिएन जसले चाहिँ परमेश्वरको प्रेमको मूल्य चुकाउन सक्छ। आमेन। जसले चाहिँ परमेश्वरको प्रेमको मूल्य चुकाउन सक्छ। त्यो चुकाउनु मूल्य के थियो थाहा छ? कलवरी क्रुस थियो, होइन? त्यो क्रुसको पीडा थियो, त्यो क्रुसको रगत थियो, त्यो कसैको बक्समा थिएन। त्यो मूल्य चुकाउन कसले चुकाउनु भयो? ख्रीष्ट येशूले चुकाउनु भयो। जब हामी स्वर्गमा गएर खडा हुनेछौँ अनि स्वर्गमा हामीलाई स्क्यान हुँदैन, ख्रीष्ट येशूलाई स्क्यान हुनेछ। कारण हामी ख्रीष्ट येशूमा लुकाएका छौँ। आमेन। हामी ख्रीष्ट येशूका सन्तान भएका छौँ।
Amen.
अब येशू ख्रीष्टले त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ स्क्यान गरिनेछ र हामीलाई चाहिँ प्रवेश हुन दिइनेछ। कारण हामीले केही पनि गरेनौँ, होइन? हामीले केही पनि गरेनौँ र हामीलाई चाहिँ सिधैमा परमेश्वरले हामीलाई स्वर्गमा पस्न दिनुहुनेछ। यदि परमेश्वरले आफ्नो प्रेमको भनेर मूल्य राखेको भए आज कसैले पनि त्यो मूल्य चुकाउन सक्थेन। परमेश्वरले चुकाउनु भयो, त्यो चाहिँ परमेश्वरबाट हो। आमेन। त्यो चाहिँ परमेश्वरबाट हो।
Amen.
आज चाहिँ हामी परमेश्वरको नयाँ सृष्टि हो। अनि तेस्रो कुरा चाहिँ हामी ख्रीष्टका शरीरका अङ्गहरू हौँ। आमेन। हामी के हौँ रे?
Amen.
ख्रीष्टको शरीरका अङ्गहरू। पहिलो कोरिन्थी 12:15 र पहिलो यूहन्नाको पुस्तक 15 अध्याय। दाखको बोट म नै हो, तिमीहरू चाहिँ के हो? हाँगा हो। यदि कोही ममा रह्यो भने उसले फल फलाउनेछ। यदि मबाट टाढा भइकन तिमीहरूले केही पनि गर्न सक्दैनौ भनेर चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ। केही पनि गर्न सक्दैनौँ। हामीहरू चाहिँ उहाँका शरीरका अङ्गहरू, शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। हो, म हात होला, होइन? फिलिप सर पनि अर्को हात हुन सक्नुहुन्छ, उहाँ अर्को सँगै तपाईँको कुनै अङ्ग हुनुहोला, होइन? हामी प्रत्येक मानिस चाहिँ के हौँ? ख्रीष्टका अङ्गहरू हौँ। कोही औँला होला, कोही नौलो होला, कोही के होला, के के होला, यो चाहिँ एउटा उदाहरण मात्रै हो, होइन? तर हामी ख्रीष्टका वास्तविक अङ्गहरू हौँ। उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। शिरसँग जोडिरह्यो भने त्यो चाहिँ हाम्रो परिचय हो, उहाँको अङ्ग हौँ हामी। वाह, त्यो चाहिँ हाम्रो परिचय हो। आमेन। त्यो चाहिँ हाम्रो के हो?
Amen.
चिनारी हो। त्यो चाहिँ हाम्रो परिचय हो। हामी परमेश्वरको पुत्र हौँ, हामी उहाँका सन्तान हौँ, हामी नयाँ सृष्टि हौँ। र अर्को कुरा के हो? हामी उहाँका शरीरका अङ्गहरू हौँ। त्यो चाहिँ हो हाम्रो परिचय। त्यो कुरालाई हामी बिर्सिनु हुँदैन। त्यो चाहिँ हाम्रो परिचय हो। त्यो चाहिँ हाम्रो परिचय हो। अनि अर्को कुरा, हामी स्वर्गका नागरिक हौँ। आमेन। मैले अघि नै भनिसकेँ, होइन? हामी चाहिँ स्वर्गका नागरिक हौँ। नागरिक व्यक्ति मात्र नागरिक हौँ भन्नुको हामीसँग अहिले कहाँको परिचय पत्र छ? नेपालको छ, होइन? कोहीसँग धेरै ठाउँको हो। तर हाम्रो वास्तविक घर कहाँ हो? स्वर्गमा। हाम्रो नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। आमेन। हाम्रो परिचय चाहिँ स्वर्गमा छ। हाम्रो आइडेन्टिटी चाहिँ स्वर्ग हो, होइन? फिलिपी 3:20 के छ? तिमीहरूको नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। आमेन।
Amen.
कारण हामी स्वर्गका मानिसहरू हौँ। हामी स्वर्गका मानिसहरू हौँ। अनि हामी स्वर्गका मानिस भएर पृथ्वीको कुरा किन चिन्ता मान्नु? हो, चिन्ता लाग्छ होला, सोच्नुहुन्छ होला के पो भन्न थाल्यो भने, होइन? चिन्ता बाइबलले के भन्छ? चिन्ता फिक्री चाहिँ के गर? ममा राखिदियो। चिन्ता हुन्छ, ओ यस्तो भएन, उस्तो भएन। जब हामी ख्रीष्टमा, मैले बिहान वचन हेर्दै थिएँ पास्टर सतीशको, अनि मैले भन्दै हुनुहुन्थ्यो कि जब हामी परमेश्वरमा भएको हाम्रो परिचयलाई गुमाउँछौँ भने, होइन, जब हामीले हामीभित्र भएको हाम्रो ख्रीष्टको त्यो परिचयलाई हामी जब बुझ्दैनौँ नि, तब हामीभित्र निराश आउन थाल्छ, चिन्ता आउन थाल्छ, फिक्री आउन थाल्छ। जब हामी यो परिचयलाई हामी जब याद गर्छौँ नि, तब हामी कहिल्यै पनि कुनै पनि कुराको चिन्ता आउँदैन। हरेक कुरामा प्रार्थना गर्न सक्छौँ। के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ। अनि कतिपय समय हामीलाई लाग्छ प्रार्थना त हामी गर्छौँ, हाम्रो प्रार्थनाको उत्तर आउँदैन। कतिपय समय म आफै हुन सक्छु मेरो प्रार्थनाको उत्तर नआउने व्यक्ति। किन? कहिलेकाहीँ म सायद बाइबल विपरीत जीवन बिताइरहेको हुनसक्छु होला, होइन? बाइबलभन्दा बाहिर जीवन जिइरहेको हुनसक्छु होला, अशान्तिमा जीवन जिइरहेको छु कि, होइन? अब भनौँ न व्यभिचारमा जीवन जिइरहेको छु कि, होइन? व्यभिचार भन्नु भनेको त्यो अर्को व्यभिचार मात्रै होइन, होइन? खराब गर्नु पनि के हो? व्यभिचार हो, होइन? नराम्रो सोच्नु पनि त्यो पनि व्यभिचार हो। भनेपछि कतिपय समयमा म नराम्रो कुरामा जीवन जिइरहेको छु, हो ख्रीष्टमा त मैले विश्वास गरेको छु, र कतिपय समयमा म आफैले गर्दा चाहिँ मेरो के हुँदैन, मेरो प्रार्थनाको उत्तर आएको हुँदैन। किन परमेश्वर चाहनुहुन्छ मेरो छोरा चाहिँ के होस्, जब मैले त्यसलाई के कुरा दिन्छु भने उसले असल ठाउँमा प्रयोग गरोस्, होइन?
असल कुरा आउनु पऱ्यो परोस्, त्यो कुरालाई परमेश्वरले देख्नुहुन्छ। अनि त्यही भएर हामीले कतिपय समयमा हामी प्रार्थना गर्दाखेरि ध्यान दिन आवश्यकता छ। आफ्नो जीवनलाई के गरौँ, याद गरौँ कि ख्रीष्टमा हामी को हौँ। ख्रीष्टमा हो हाम्रो परिचय। परिचय खोज्न संसारतिर जानु हुँदैन। अन्तिममा चाहिँ हामी परमेश्वरका राजदूतहरू हौँ। आमेन। दोस्रो कोरिन्थी 5:20 भन्छ, दोस्रो कोरिन्थी 5:20 भन्छ, हामी चाहिँ स्वर्गका के हौँ?
आमेन।
राजदूतहरू हौँ। लास्टको कुरा के हो? हामीलाई यो चाहिँ हाम्रो परिचय। वाउ, राजदूत हौँ हामी। त्यो चाहिँ हाम्रो परिचय। राजदूतको अर्थ के हो थाहा छ तपाईँहरूलाई? थाहा छ नि त होइन? राजदूत भनेको जस्तै नेपालको राजदूत अमेरिका गयो भने उसले के गर्छ? नेपालको बारेमा बोल्न थाल्छ। नेपाल यस्तो हो, नेपाल उस्तो हो, नेपालको विरुद्धमा ऊ बोल्दैन, नेपालकै बारेमा बोल्न थाल्छ। किनभने ऊ नेपालको राजदूत हो नि त, नेपालको गुणगान गान गएको हो नि त ऊ त। त्यसपछि यदि म स्वर्गको राजदूत हो भने म के गर्छु? स्वर्गको बारेमा बताउँछु। म मानिसलाई भन्छु कि तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ। तपाईँले मेरो परिचय चाहिँ के हो? म राजदूत हुँ, म राजदूत हुँ भनेको सुसमाचार सुनाउन हिँड्न आवश्यकता छ। किन छुटाउनु? यो चाहिँ हाम्रो परिचय हो। हामी ख्रीष्टका सन्तान हौँ, होइन? हामी चाहिँ नयाँ सृष्टि हौँ, हामी ख्रीष्टका अङ्ग हौँ, हामी स्वर्गका नागरिक हौँ। र अन्तिम कुरा के हो? हामी परमेश्वरका राजदूतहरू हौँ। आमेन। हामी परमेश्वरका राजदूतहरू हौँ। यो चाहिँ हाम्रो परिचय हो। आमेन। यो चाहिँ हाम्रो परिचय।
आमेन।
जब हामी यो परिचयलाई थाहा पाउँछौँ भने तब हामी थाहा पाउँछौँ कि हामी ख्रीष्टमा को हौँ भनेको, होइन? हामी को हौँ, को रहेछौँ हामी? ख्रीष्टमा चाहिँ उहाँको सन्तान हौँ, होइन? हामी स्वर्गका नागरिक हौँ। सन्तान मात्रै होइन, स्वर्गका हकदार पनि हौँ। त्यो प्रतिज्ञा चाहिँ परमेश्वरले आज तपाईँले मलाई गर्नुभएको छ। आमेन। त्यो चाहिँ तपाईँले मलाई गर्नुभएको छ।
आमेन।
त्यही कारणले के हो, आजको वचनद्वारा म यो बताउन चाहन्छु कि परमेश्वरले हामीलाई आफ्नो